युग पुरुष उपाधि प्राप्त व्यक्तित्व, विश्लेषक तथा लेखक भरत अगमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? अब कि राजसंस्था पक्षधर र गणतन्त्र पक्षधरहरू आम्ने सामने हुँदैछन् चैत 15 गते भोलि। आज हामी अघिल्लो दिन कुराकानी गर्दैछौँ। के होला यसले साँच्चीकै देखाउला गणतन्त्रवादी शक्तिशाली छन् अथवा राजावादी शक्तिशाली छन्, भोलि स्पष्ट होला? अथवा चाहिँ यसले कतै मुठभेड त निम्त्याउने होइन? मोर्चाले चेतावनी दिइसकेको छैन, राजावादीले गणतन्त्र पक्षधर मोर्चाको कार्यकर्ताहरू रोक्न खोजे चाहिँ त्यसको मूल्य चुकाउनुपर्छ भनेर चेतावनी दिइसकेको अवस्था छ नि।
ठिक छ, अब आफ्नो विषयमा चेतावनी दिने त हो नि। अब राजावादी पक्षधर तीन कुनेमा जम्मा हुने भनेको छ। अब तीन कुनेमा जम्मा एउटा थरी हुन्छ, अर्को थरी कोही गौशालामा हुन्छ, कोही चाबेलमा हुन्छ, त्यसपछि बिस्तारै नारा लगाउँदै तीन कुने आइपुग्ने हो। यता तपाईँको के अरे कोटेश्वरबाट अथवा चाहिँ मतलब पाटनबाट पनि नारा लगाउँदै आएर तीन कुने आइपुग्ने हो। त यिनीहरूको अरू त्यहाँभन्दा बढाइ अगाडि बढ्न संसद एरियामा तपाईँको अब निषेधाज्ञा गरेको छ। यहाँ चाहिँ तपाईँको उसमा पनि निषेध छ, के अरे यो मण्डलामा पनि, है सिंहदरबार एरियामा पनि निषेध छ, सबैतिर निषेध छ, बालुवाटार निषेध छ। त्यसैले निषेध भएको ठाउँमा जानु पऱ्यो, होइन भने फेरि बिथलिन्छ, मतलब के भने टियर ग्यास छोड्ला, गोली चलाउला आदि इत्यादि। त्यस कारण यो चाहिँ शान्तिपूर्ण नै भएको हुनाले प्रदर्शन मात्रै हो कि यो उनीहरू शक्ति प्रदर्शन मात्रै।
शक्ति प्रदर्शन मात्रै हो गणतन्त्र पक्षधर र राजसंस्था पक्षधरको
गणतन्त्र पक्षधर चाहिँ नि अब कोही तपाईँको चाहिँ ठाउँ ठाउँबाट निस्किएर
छ, रुट छ विभिन्न, कोटेश्वर कलङ्की हुँदै विभिन्न ठाउँको रुट छ।
कलङ्की हुँदै यिनीहरू चाहिँ नि कहाँ जम्मा हुन्छन् भने भृकुटी मण्डपमा आएर जम्मा हुन्छन्।
हो।
त भृकुटी मण्डपमा आएर जम्मा भएपछि कोण सभा हुन्छ त तथा नाम चाहिँ मतलब के भनेदेखि राजावादीहरूलाई गाली गर्ने, राजालाई गाली गर्ने, अनि चोर भन्ने, सुन चोर भन्ने, अनि आफू चोर भएको चाहिँ थाहा नभन्ने, अर्काको चाहिँ को भन्ने है। अब त्यो पनि कार्यक्रम छ।
भोलि के भाषण हुँदैछ भन्ने नि तपाईँले ठ्याक्कै अनुमान छ है।
होइन, अब भोलि के बोल्छ त हामीलाई थाहा भइहाल्छ नि।
राजावादीहरूले बोल्ने चाहिँ यता गणतन्त्रवादी
तपाईँले नत्र कसरी विश्लेषक मान्ने भन्नुहोस् न। भोलि हुने कुरा आज मैले भनिनँ भने तपाईँ अब म आज म कहाँ चाहिँ नि मतलब दुई तिन थरी मान्छे आए है।
कति मान्छे आउँछन् त ठ्याक्कै बताउनुहोस् तपाईँले। राजसंस्था पक्षधर कति हुन्छन्, गणतन्त्र पक्षधर कति हुन्छ?
यता मधेस तपाईँको चाहिँ बारा जिल्लाबाट नै आए, यता पर्सा जिल्लाबाट नै आए। अनि किन आएको भने हामी चाहिँ नि 15 गतेको भाग लिन आएको। अनि के तपाईँ एक्लै आएको भने हाम्रा साथीहरू चाहिँ बसबाट आउँदैछन्, हामी चाहिँ हिजो नै आएको हो, हामी 5-10 जना यहाँ बस्ने ठाउँ भएका मान्छेले। अनि कस्तो छ त माहौल भनेको, माहौल एकचोटि गइदिउँ, काठमाडौँ गइदिउँ, राजाको लागि सहयोग पुग्छ, राज संस्था स्थापित हुन्छ भने गइदिउँ भनेर आएको। हामीसँग हतियार सतियार अथवा लट्ठी केही छैन, हामी निहत्था छौँ, हामी एउटा टाउको देखाउन अथवा हाजिर जनाउन आएको हो। र हृदयभित्र के छ भने राज संस्था स्थापित होस्, हिन्दू राज्य स्थापित होस् भन्ने छ, त्यस कारणले आएको, आफ्नै खर्चले आएका हौँ भनेर भने। मैले पनि राम्रो
अब मोर्चाले 1 लाख मान्छे उतार्छौँ भन्यो, राजसंस्था पक्षधरहरूको पनि त्यस्तै प्रचार प्रसार भइरहेको छ। कति कति मान्छे उत्रेलान् भोलि उपत्यका? जसरी अस्ट्रेलियन एम्बेसीले त चेतावनी दिइसक्यो नि आफ्ना नागरिकहरूलाई घरबाट बाहिर ननिस्किनको लागि अत्यावश्यक काम बाहेक,
त्यो अमेरिकनले चाहिँ दिएको छैन है अहिलेसम्म, अस्ट्रेलियनले चाहिँ किन दियो? जब अस्ट्रेलियन नागरिक
तर नेपाली दूतावाससँग त सूचना हुन्छ नि होइन?
होइन, अस्ट्रेलियन नागरिक त वास्तवमा नेपालमा छँदै छैनन्, धेरै धेरै अमेरिकन नागरिकै छन्, जस्तो जागिर सागिर बसेका, युएसएडमा काम गर्ने आदि इत्यादि।
नेपालमा रहेका दूतावाससँग।
त्यसैले अब अस्ट्रेलियन एम्बेसीले चाहिँ किन चाहिँ सूचना प्रकाशित गर्यो, उनीहरूको अब 20-50 जना पनि छैन होला नेपालमा, होइन? अस्ट्रेलियन एम्बेसीको खास प्रोजेक्ट छैन नि हामीसँग पनि त्यस्तो, त तै पनि उसले निकाल्यो, ठिकै छ, त्यो त आफ्नो मतलब कि नागरिकलाई चाहिँ सजग गराउने कुरा गर्ने हो। त त्यसैले अब अमेरिकनले निकाल्नु पर्ने थियो, त्यो पनि निकालेको छैन, भारतीयले पाकिस्तानले निकालेको छैन। त्यस कारण खासै भोलि केही हुन्छ भन्ने चाहिँ लाग्दैन, किनभने भोलिको जमघट भनेको शान्तिपूर्णै हो, तपाईँले पक्का भन्नुहोस्। किनभने भोलि ऊ मतलब विरोधी पक्ष भन्नाले अब राज संस्थावादी पक्षको त मैले आजै दुई चारजना मान्छे भेटेँ होइन, उनीहरू लौरो पनि छैन, खुकुरी पनि छैन, यसै हात हल्लाएर आएका छन् होइन। त उनीहरूको पक्षका भनेपछि तपाईँको चाहिँ मतलब के गणतन्त्रवादी पक्ष, तिनीहरू पनि मतलब के भने झन्डा लिएर, आफ्नो झन्डा लिएर त्यो नेताहरूलाई म उपस्थित भएको छु है भनेर देखाउन मात्रै, पचाउन मात्रै, खाना सानाको त उसले त खर्च गर्छ नि त आफ्नो के अरे कार्यकर्तालाई, त त्यो खाना पचाउन मात्रै आउने हुन्। भोलि त्यसपछि जम्मा भएर धुवाधार भाषण हुन्छ, त्यो भृकुटी मण्डप भित्र हुन्छ कि बाहिर हुन्छ त्यो चाहिँ अहिलेसम्म निर्णय भएको छैन। भित्र हो भने 10,000, बाहिर हो भने 30,000, 20,000देखि 30,000, बाहिर हो भने सडकमा।
त्यति भए त्यो सडक पुरिन्छ हेर्नुहोस् है। भित्र भने त्यही चौर हो, तपाईँलाई थाहा छ, 5 देखि 10,000 पनि अट्नु गाह्रो छ, 5-7 हजार भए पुग्छ त्यहाँ। त्यस कारणले बाहिरै गर्ने र भित्र गर्ने उनीहरूले निर्णय गरेको छैन, भोलि मात्रै थाहा हुन्छ बिहान, किन चाहिँ मनसन्च बनाएपछि थाहा हुन्छ। भ्रिकुटी मण्डप चाहिँ उनीहरूले भनेको छ, एक्जिबिसन रोड भन्दै हुन्थ्यो, भ्रिकुटी मण्डप भने हुनाले भित्रै हो कि जस्तो लागिरहेछ मलाई।
अब यता राजसंस्था पक्षधरहरूको तीन गुनेमा कति सङ्ख्यामा होला?
त्यहाँ त तपाईँको करिब करिब 50,000 त मान्छे अट्छ, तिन कुरेमा अट्छ होइन। अब त्यो पुरै भरिन्छ कि भरिन्न होइन, तर मलाई लाग्छ 20-30 50,000सम्म आउला, किनभने तपाईँ चारतिरबाट आउँछ, अहिले मधेसबाट पनि आइसकेको छ, अब नुवाकोटबाट काभ्रेबाट चाहिँ आउँछ होइन, भक्तपुरबाट पनि आउने मैले सुनेको छु। त्यसैले अब काठमाडौँको कोर मतलब सहरभित्रको मान्छे चाहिँ नि अहिले निस्किरहेको छैन, पाटनबाट निस्केको छैन, सहरैभित्रको चाहिँ भक्तपुरबाट निस्केको छैन। किनभने भक्तपुरबाट निस्किनको लागि नियामक विभागको आदेश चाहिन्छ भक्तपुरको चाहिँ सहरभित्रको मान्छे निस्किन। अब पाटनको सहरभित्र निस्किन पनि तपाईँको एमाले र चाहिँ तपाईँको चाहिँ मतलब काङ्ग्रेसको आदेश चाहिन्छ।
त्यो अवस्था छैन है अहिले।
त्यो अहिले छैन, अहिले छैन, अहिले कार्यकर्ता मात्रै
त्यो जनता ननिक्लिएसम्म परिवर्तन हुँदैन भन्छन् नि होइन?
हो। त्यो परिवर्तन त अब परिवर्तन भनेको त पक्का पक्की हुन्छ, हेर्नुहोस् समय लिन्छ। अब भोलि हुँदैन के पनि, भोलि एउटा प्रदर्शन हुन्छ, शान्तिपूर्ण प्रदर्शन हुन्छ। अब तपाईँले भन्नुहोस् न, स्पष्ट
भोलि स्पष्ट चित्र देखिन्छ होइन त, गणतन्त्रको पक्षमा धेरै रहेछन् कि राजसंस्थाको पक्षमा?
हो। अब एउटा कुरो के छ भने भोलिको चाहिँ नि मतलब के भने कार्यक्रमलाई सबैले 15 गते 15 गते भनेका छन्। 15 गते भनेको अर्थ के हो भने भात सात खाएर 11 बजी आऊ, 12 बजी आइपुग, 4 बजे भात खानु चाहिँ तिम्रो 4-5 बजे जाऊ भने हो कि होइन, 4 घन्टाको त हो कि त्यो होइन। तिमीहरू चाहिँ आफ्नो चाहिँ ऊ चाहिँ सामानहरू ऊहरू खानेकुरो लिएर चाहिँ आऊ, राति बस्नुपर्छ, बस्नु पनि सक्छ नि त्यो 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 उसमा त तपाईँको राति बस्न पनि सक्छ यो तिन कुनेमा के अरे।
तर भोलि 15 गतेको राजसंस्थावादी र गणतन्त्र पक्षधरको यो कार्यक्रम पूर्व निर्धारित कार्यक्रम हो, तर पछि कुलमान घिसिङ र बालेन शाहको अभिव्यक्ति जुन आयो त्यसले कतिको भूमिका खेल्छ यो आन्दोलनमा?
त्यसले सरकारको विरुद्धमा भूमिका खेल्छ। किनभने अब कुलमानको त हिजोदेखि नै मतलब आइसक्यो होइन, हिजो कुलमानजी सर्वोच्च पनि गइसके, हुनसक्छ भरे साँझसम्म पनि सर्वोच्चले चाहिँ कुलमानलाई स्थापित गर्यो भने कुलमानको पक्षधर आउँदैनन् होइन। होइन भने कुलमानको पक्षधर त पुरै चाहिँ सडकमा हिजो पनि उत्रिएको छ, आज पनि उत्रिएको छ। अब हुँदा हुँदा तपाईँको के अरे भरतपुरको प्राधिकरणको अफिसको चाहिँ नि मतलब के भने डिजिटल चाहिँ नि ऊ हुन्छ नि, बोर्ड हुन्छ नि, त्यसमा पनि केपी चोर देश छोड भनेर लेखिएछ।
बोर्ड देशैभरि छ अहिले डिजिटल बोर्डमा, यहीँ बालुवाटारमा देखियो।
अब बालुवाटार नै देख्यो, त्यो चाहिँ नि तपाईँको उसको के अरे यो क्लबको के क्लबको हो। अनि एमालेहरू गएर चाहिँ त्यो भरतपुरको चाहिँ हाकिमलाई कुट्नुसम्म पिटेछन्। अब बिचरा त्यो हाकिमले गरे होइन, त्यो गऱ्यो भने नि कम्प्युटर
अनि प्रधानमन्त्रीले आदेश दिइरहेका छन्। हिजो कार्यक्रमको प्रधानमन्त्रीको भाषण हेर्नु भएन?
हो के अरे
युवा सङ्घ जाइ लाग्छ, युवा सङ्घले हिजो मार्च पास भनेर गर्यो नि गणतन्त्र रक्षाको लागि महेश बस्नेतको नेतृत्वमा।
हो त्यसै हो। अब जसको सुकै नेतृत्व होस्, पैसाको नेतृत्व हो त्यो। अब मतलब के भने केपी शर्मा ओलीले पैसा निकासा गरिदिएछन्, मजासँग दाल भात तरकारी खाएर।
जाइ लाग युवा सङ्घ जाइ लाग्छ अब भनेर उहाँले आदेश दिनुभएको छ।
अब हेरौँ न त कति अब उहाँले त्यो जाइ लाग्छ भनेपछि उहाँले आफ्नो चाहिँ मतलब कार्यकर्तालाई रणभूमिमा मतलब आह्वान गर्नुभयो। अब त्यहाँ त मान्छे त सिद्धिन्छ त, त्यसले त्यो त उसैको कारणले सिद्धिन्छ, केपीको कारणले। केपी आफू सरकारमा बसेर जाइ लाग भन्नुहुन्छ,
प्रधानमन्त्री जस्तो व्यक्ति हेर्नुहोस् त,
प्रधानमन्त्री जस्तो मूर्ख रहेछन् कि यो प्रधानमन्त्री। यो के
तपाईँहरूलाई मूर्ख भन्छन्, राजावादीहरू चाहिँ मूर्ख हुन् भन्छन्,
अब राजावादी होइन, राज संस्था स्थापनाको लागि अब हामीले त प्रयत्न गरिआएको धेरै लामो अवधि भइसक्यो, अहिले होइन हेर्नुहोस् भाइ, 14-15 वर्षै भइसक्यो। मैले त एउटै कुरो छ, मेरो सिद्धान्त सरल छ, एकदम सिम्पल हो।
राजा नभए देश रहँदैन भन्नुहुन्छ तपाईँ होइन?
राजा नभए देश नहुँदैन, राज संस्था देश राख्नु भने राज संस्था स्थापित गर,
तर कसरी स्थापित हुन्छ त? यही प्रदर्शनले स्थापित हुन्छ?
स्थापित हुन्छ। होइन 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 प्रदर्शनको
15 गतेको प्रदर्शनले जनविद्रोहको घोषणा गर्ने भनिएको छ 15 गते दुर्गा प्रसाई मार्फत।
सुन्नु न, अब एउटा कुरो के होइन, त्यो त फागुन 25 गतेको स्वागतले पनि त एउटा सन्देश त दियो नि।
राजावादीहरू तितर बितर भएका जस्ता देखिन्थ्यो, अहिले सबैले समर्थन गरे, एकै ठाउँमा आयो अहिले राजावादी।
आयो आयो, आउनै पर्छ नि,
नमराज सुवेदी, रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, कमल थापाहरू एक ठाउँमा आए हेर्नुहोस् त।
आउनै पर्छ नि, त्यो नआए त हुँदै हुँदैन नि। त उनीहरू नआए पनि भोलि आउँथे, तर आजै आए राम्रो भयो।
पत्रकार सम्मेलन गर्दैछ
गर्दैछन् सुनेको छु मैले, यता कता चाबेल कि कतातिर धुम्बारातिर भन्ने सुनेको छु।
चाबेलमा।
ठिकै छ, राम्रो।
अब के राजसंस्थावादीहरू एक भएका हुन्?
एक हुनैपर्छ नि त्यस्तो, अब एउटै उद्देश्य लिएर हिँडेपछि
अब कसरी फर्किन्छ त राजसंस्था? बाटो के, अबको बाटो के?
अब बाटो के भने अब यो नेगोसिएसनमा आए मतलब के भने राजनीतिक दल भने ब्लड सेड हुँदैन होइन, मान्छे मर्दैनन् है, एउटैले अर्कोलाई हान्दैन। होइन, नेगोसिएसनमा आएनन् भने जे पनि हुनसक्छ,
नेगोसिएसनमा आयो भने संवैधानिक राजतन्त्र, नेगोसिएसनमा आएन भने त 17 साल फर्किन्छ भन्छ नि, त्यसो हो?
त्यो पनि होला, त्यो पनि होला। यो त भारतले साथ दिनु पऱ्यो नि।
भारतको भूमिका के यतिखेर हेर्नुहोस् त, भारत किन मौन छ यतिखेर?
अहिले भारतको अहिले मौन नै छ,
भर्खर हेरेको रणनीति हो भारतको।
त्यो त पक्का हो नि। सकेसम्म आफ्नो समस्या आफैले सुल्झाउन् होइन भन्ने चाहिँ नि पक्षमा उभिएर बसेको छ, तर सतर्क छ है।
भारतको मिडियालाई गोदी मिडिया भनेर पनि चिनिन्छ होइन?
हो हो,
भारतीय मिडियामा त एकपछि अर्को राजसंस्था फर्किँदैछ भन्ने हवाला दिँदैछ, समाचारहरू रिपोर्टहरू सार्वजनिक भइरहेका छन् नि।
त्यो त तपाईँले देखिहाल्नु भयो भने अब यो के अरे उसको देउवाको श्रीमती आर्जुको चाहिँ टुरबाटै थाहा भयो नि, आर्जुले कति मेहनत गरिरहेछ त्यो मतलब के भने केपी शर्मा ओलीलाई भारत भ्रमणको लागि, र स्वयं चाहिँ नि के अरे यो बिचमा चाहिँ मोदीजीलाई भ्रमण गराउन उनले चाहिँ नि कोसिस गरिरहेका थिए, आखिर भेट्न नि सकेनन् यसपालि होइन। 10-12 दिन चाहिँ कुरेर बसे, कैयौँ चाहिँ मतलब के राजदूतावासका कर्मचारीलाई 24 घन्टा साउथ ब्लकमा घुमाए है, तर पनि मतलब के बल्ल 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 जयशङ्करलाई भेट भयो। जयशङ्करले सोझै भनिदियो मतलब के भने यहाँ केही हुनेवाला छैन, अहिले हामी आफै व्यस्त छौँ भनेर भनिदिएपछि यिनी फर्के होइन। अब फर्किँदाखेरि पनि एउटा अमर्यादित कूटनीतिक चाहिँ भाषा बोलिन्, जो भाषा हाम्रो लागि सही थिएन। त्यो के हो भने भारतले व्यवस्था परिवर्तन गर्न चाहेको छैन भन्ने सन्देश ल्याइन्। हेर्नु त लाजको भन्नु, 5 कक्षामा पढाएको मान्छेले त्यति कुरो भन्दैन, त्यो भन्दै भन्दैन, भन्नै हुँदैन। यदि रहेछ भने पनि भन्नु हुँदैन। त्यो पनि परराष्ट्र मन्त्री जस्तो होइन विदेश भ्रमण गरेर आएको, आउँदा आउँदै एयरपोर्टमा आएर के भनिदिनु भने भारतको कुनै त्यस्तो एजेन्डा छैन। त्यो एजेन्डा सुनाउँछ त मूर्खलाई, एजेन्डा सुनाएर आउँछ
व्यवस्था फेर्ने रणनीति भारतको छैन भनेर आर्जुले
छैन। भोलि चाहिँ मतलब के भने भारतले चाहिँ मतलब मार्च पास गराइदियो भने के हुन्छ?
नाकाबन्दीसम्मको चर्चा गरे नि कतिपय, त्यस्तो गर्न सक्छ?
त्यही त जे पनि हुनसक्छ भने नाकाबन्दी मात्र होइन, भोलि मार्च पासै गरिदिन्छ तपाईँको। यो चाहिँ मतलब शान्ति सुरक्षाको लागि यो चाहिँ गर्नुपर्छ भनेर जसरी चाहिँ सिक्किममा चाहिँ मतलब के भने फौज एकैचोटि हुल्दियो नि झ्वाप्प, त्यो त ओभरनाइट हुन्छ, कसैलाई थाहा नै हुँदैन नि।
एउटा सार्वभौम मुलुकमा आउन सक्छ त?
अब त्यो पनि पहिले सार्वभौमिक मुलुक थियो पनि होइन।
भनेपछि देश सिक्किमीकरणको बाटोमा गइसक्यो।
सार्वभौमिक मुलुक चाहिँ तपाईँको बङ्गलादेश, पाकिस्तान, पूर्वी पाकिस्तान सार्वभौमिक मुलुक थिएन? बताउनुहोस् मलाई, कसरी चाहिँ 1972मा सिद्धियो?
अन्तर्राष्ट्रिय मान्यताले त्यो आउन दिन्छ भारतलाई नेपालभित्र छिर्न?
होइन, अन्तर्राष्ट्रिय तपाईँको हेर्नुहोस् अहिले अमेरिकन पोलिसीले के गर्छ भने नेपाल, बङ्गलादेश लगायत यो इन्डियन कन्टिनेन्टललाई भारतले हेर्ने भनिदिइसक्यो।
बङ्गलादेश मिस्टर प्रेसिडेन्ट भनेर डोनाल्ड ट्रम्पले भने मोदीलाई देखाउँदै होइन, उहाँले बोल्नुहुन्छ भनेर,
अनि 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 त भनेको मतलब इन्डियन कन्टिनेन्टलको हेड भनेको भारत हो। त्यो इन्डियन कन्टिनेन्टलभित्र कतिवटा राज्य पर्छ भन्नुहोस् न? पाकिस्तान पर्छ, यो हाम्रो पर्छ, श्रीलङ्का पर्छ होइन, बङ्गलादेश पर्छ, म्यानमार पर्छ, बर्मा पर्छ, सबै इन्डियन कन्टिनेन्टलभित्र पर्छ। त उसको जिम्मा त उसलाई दिइसक्यो भारतलाई। अनि भारतले चाहिँ मतलब आफ्नो सुरक्षा हेर्दैन, खुला बोर्डर छ, कुरा त्यो छ नि। त्यो त उनीहरूले निर्णय गरेर त कति बेर लगाउँदैन कि, त्यो हामीलाई थाहा हुँदैन। अब रले एउटा गरिरहेका हुन्छ, सरकारले एउटा गरिरहेको हुन्छ, ब्युरोक्रेटले एउटा गरिरहेका हुन्छ, त अनि एकैचोटि उनीहरूको निर्णय ओभरनाइट हुन्छ, भनेको मतलब 2 घन्टाभित्र च्याट्टै निर्णय हुन्छ, त्यसपछि दिन सिद्धियो।
त्यो सम्भावना बढी छ।
सम्भावना छ नि भाइ, यो मतलब मर्न आँटिसकेको मान्छे यहाँ खान नपाउने अवस्था आइसक्यो, अब नाकाबन्दी गरेर झन् दुःख दिनु भएन। त्योभन्दा त मतलब सत्ता परिवर्तन गराइदियो भइगयो नि। राजालाई ल्याइदिएपछि सब ठिक हुन्छ भने कन्भिन्स भइरहेको छ भारत।
भारत कन्भिन्स छ ज्ञानेन्द्र शाहलाई गद्दीमा राख्नको लागि,
भारत कन्भिन्स छ, एकदम एकदम कन्भिन्स।
त्यो आधार दिनुहोस् त।
आधार के मतलब सबभन्दा अहिले पावरफुल मान्छे भनेको मोदीजी। मोदीजी धर्म रक्षाको लागि, हिन्दुत्व धर्म रक्षाको लागि मरिमेटेर लागेको छ। ऊ आफै धार्मिक मान्छे हो। नेपालमा धर्मराज्य कायम हुनुपर्छ भन्ने उसको भित्री मनमा छ एउटा। दोस्रो तपाईँको उसको सेकेन्ड म्यान भनेको अहिले चाहिँ मतलब जल्दो बल्दो मान्छे, भोलि भारतको चाहिँ नेतृत्व लिन सक्ने मान्छे योगी आदित्यनाथजी हो। योगी आदित्यनाथजीले श्रीपाद महाराज धीराज भनेको हाम्रो सम्पूर्ण चाहिँ नि हिन्दूहरूको सम्राट हो भनेको छ। हिन्दूको सम्राट भन्ने अनि हिन्दूको सम्राटलाई चाहिँ जेल लगेर कोच्दा, यिनीहरूले कोच्दा अथवा यिनीहरूले नेग्लेक्ट गर्दा चुप लाएर बस्नुहुन्छ? हिन्दुत्वको चाहिँ मतलब एउटा रक्षा त उसले पनि गर्नु पऱ्यो नि। फेरि दोस्रो कुरा के छ भने जुन मठको उनी महन्त छन्, गोरखपीठको गोरखनाथको मठको महन्तको हैसियतले पनि उनको पीर महन्त भनेको उनको हेड मठ भनेको नेपाल हो कि नेपालबाटै गोरखनाथको उत्पत्ति भएको र त्यो नेपालबाटै चाहिँ मतलब के भने गएर चाहिँ त्यहाँ गोरखपुरमा चाहिँ नि गोरखपुर मठ स्थापित भयो। त्यसैले त योगी नारायणनाथले गएर हाम्रै मठ हो भनेर भन्नुहुन्थ्यो नि। योगी नारायणनाथ त नेपाली मान्छे हो नि, होइन? अब अभयनाथजी, अब सबै चाहिँ उनीहरू साथी हुन्, सँगै पढेका हुन्। त्यसैले मतलब के हो भने गोरखनाथ पीठ भनेको हाम्रो एउटा धार्मिक एउटा अङ्गै हो क्या। त्यसैले उनी त्यहाँको महन्त हुन्, उनले त धर्म रक्षा त गर्नुपर्छ। त्यो त त्यो फुकेर पनि आइपुग्छन् उनी, शङ्ख फुकेर। त्यसैले यसमा चाहिँ अर्को अन्यथा लिनु हुँदैन। हामी सभरेन कन्ट्री त पक्का हो, तर सभरेन कन्ट्री भए पनि हामी चाहिँ हामी एक हौँ, एक हौँ।
सांस्कृतिक रूपले धार्मिक रूपले चाहिँ जोडिएको छ।
त्यस कारणले अब हाम्रो चिनको भूमिका बसेर हेर, भारतले के गर्छ, जायज गरेको छ भने चुप लाएर बसिदिन्छ, नाजायज गरेको छ भने भारतलाई एकचोटि के पनि गर्दैन, के गरे भारतले भनेर एकचोटि यसो कोट्याउँछ, त्यति हो।
चीनको भूमिका के त यतिखेर? फर्मेलिटी मात्रै पुरा गर्छ।
सी जिनपिङलाई थाहा छैन बाबा नेपाल सिद्धिसक्यो भनेर। सी जिनपिङ मूर्ख हो र त्यो जस्तो महान नेता अहिलेसम्मको एसियामा दुईवटा नेता, एउटा सी जिनपिङ एउटा मोदी, जसको दुईटैको म्यारेज भएको छैन, दुइटै भ्रष्ट छैनन्, जो चाहिँ एकदम इमान्दार छन्, सत्यवादी छन्। अब हामी त पढिरहेको छौँ नि उनीहरूको बारेमा, तर हाम्रा नेताहरू भ्रष्ट पनि छन्, सत्यवादी पनि छैन, झुठो पनि बोल्छन्, जनतालाई खाल्डोमा हाल्छन्, सारा चाहिँ देश सकिसके आगो बालिरहेका छन्।
यो
उनीहरूलाई थाहा छैन, हामीलाई थाहा छ, उनीहरूलाई थाहा हुँदैन।
मन्त्री के बोल्छन् हेर्नु न, कुलमानलाई हटाएको थाहा छैन भन्छन् प्रवक्ता, सरकारको प्रवक्ता, मन्त्री परिषदको निर्णय बताउँदा।
अनि लाजको प्रवक्ता त यिनीहरूको के छ भने नि, एउटा कुरो बोल्ने एउटा कुरो गर्ने है,
त्यो कुरो भारत र चीनले बुझिसके।
किन नबुझ्नु? यिनीहरूको त भारतको चाहिँ तपाईँको केही नभए पनि काठमाडौँ भ्यालीभित्र अहिले यहाँ 3000 चाहिँ सुरक्षाकर्मी छ, मतलब के भने सिआइडीहरू भारतको। पल पलको कुरा थाहा हुन्छ, हामीलाई थाहा नै हुँदैन। त्यो डाइरेक्ट चाहिँ तपाईँको साउथ ब्लकमा गएर चाहिँ जम्मा हुन्छ त्यो इन्फर्मेसन।
सूचना।
अनि आजकल के छ तपाईँको यहाँ टेलिफोन उठाएपछि त्यहाँ पुगिहाल्छ।
भनेपछि दलहरूको अहिलेको छटपटाहट, तपाईँहरूकै भाषामा भन्ने हो भने अर्को भनेको चाहिँ राजाप्रतिको आक्रोश, ज्ञानेन्द्र हत्यारा हुन्, दरबार हत्याकाण्डका मास्टर माइन्ड हुन् भन्ने यी सबै अभिव्यक्ति, ओलीले भाइमारा भनेर कविता लेख्नु चाहिँ राजाको गतिविधि बढेर होइन कि चीन र भारत यतिखेर हामीलाई पत्याउने अवस्थामा छैनन् भनेर त्यो डर हो।
त्यस कारण त्यो डरले उनीहरूलाई प्रभाव पार्नको लागि यो चाहिँ महाराज धीराज, अहिलेको महाराज धीराज भन्नु, म त महाराज धीराजै भन्छु, चाहिँ मतलब हत्यारा हुन्, यो हुन्, चोर हुन्, बदमास हुन् भनेर भन्न खोजेको छ। तर यिनीहरूसँग भन्दा बढ्ता इन्फर्मेसन त्यहाँ छ। ल भनौँ न, अहिले त्यत्रो व्यापारी भने ल यो मलाई चाहिँ नि साधारण मारवाडी भन्दा धेरै तल रहेछ नि व्यापारमा निस्किएको थियो नि त,
टप 10
टप 10। आज चाहिँ 20 22 25 साल 20 21 सालमा 5 रुपियाँ 5 रुपियाँ भनेर चाहिँ मतलब के भने के अरे कपडा चाहिँ नि नाप्ने, एक गजको 2 रुपियाँ 4 रुपियाँ भनेर कपडा नाप्ने मान्छे खरबपति भइसक्यो।
विनोद चौधरी
अनि है अब त्यो उहाँ के अरे त्यो खेतान हेर्नुहोस्, सारा चाहिँ बेचेर अरबौँ रुपियाँ लिएर गइदियो त्यो गोर्खा ब्रिगेडीवाला हेर्नुहोस्। अब के थियो त्यो खेतानको? त्यो त मेरो साथी पनि हो, त्यो राजेन्द्र खेतानको बाउ मेरो साथी हो, हामीसँगै मेरै एकैचोटि उनको र मोटर मेरै सँगै हामी किनेको है त्यो भक्सवागन।
पञ्चायतकालमा
अब पञ्चायती कालमा त हो त, उसले भक्सवागन चल्थ्यो, म पनि भक्सवागन चढ्थेँ होइन, हामी साथी हो।
भोक्सवागन त्यतिखेरदेखि चढ्ने
म त चढ्थेँ त, किन नचढ्नु? नचढे कसरी चाहिँ मेरो ड्राइभर चाहिँ नि हाम्रो के अरे
शेरबहादुर देउवाको,
सेवाको चाहिँ मतलब साथी बन्छ,
तपाईँको ड्राइभर शेरबहादुर देउवाको साथी।
साथी हो, पन्छीकै थियो कि ड्युटीकै थियो है। त्यसैले म त तपाईँको हेर्नुहोस्, अब मेरो बाउले तेरिका तपाईँ सोध्नुहोस् न, उसले चाहिँ नि के अरे हाम्रो प्रदीप गिरीले 150 रुपियाँले प्यान्ट किनिदिएर अनि प्यान्ट लाउँथे।
देउबाको अवस्था त्यतिखेर कस्तो?
प्रदीप गिरीको रेकर्डै छ, हेर्नुहोस्। प्रदीप गिरी अहिले मरेर गए, उनी त एकदम नेपाली काङ्ग्रेसको चाहिँ नेतै हुन् नि, उनी त सादा गान्धीबाजी मान्छे हुन्, प्यान्ट कहिले लाएन उनले, होइन, कुर्ता र सुरुवाल त्यो पनि खादीको लगाए, एउटा ज्वारीकोट लाउँथे, होइन। अब तिनले 150 रुपियाँले चाहिँ मैले चाहिँ नि मतलब के भने ज्यादै हेर्दै नहुने, उसको प्यान्टै नभए हुनाले मैले प्यान्ट किनिदिएँ हौँ भनेर भनेको छ त।
त्यो अवस्थाका थिए मारवाडीहरू, त्यो अवस्थाका थिए। अहिले कसरी यो 50 वर्षको अवधिमा कहाँ पुगे?
कहाँबाट गए? अनि यो राजाले कसरी धन कमायो भन्नु ल अनि छैन त।
राजाको चाहिँ धन छैन भन्न खोज्नु भयो? 10 टन सुन छ भन्ने आरोप छ।
ठिक छ त, त्यो निकालौँ न, सरकारलाई देशलाई हुन्छ, राज्यलाई हुन्छ, निकाल्नु पऱ्यो नि, गफ गरेर हुन्छ। उनीहरूसँग हात छ, हतियार छ, कानुन छ।
राजाले यत्रो भूकम्प गयो, यत्रो बाढी पहिरो गयो, खोइ त जनताको लागि के गरे भन्नेहरू पनि छन्।
अनि ऊ भए गर्ने त हो नि, मैले नि गरिनँ नि, मसँग थिएन मैले गरिनँ। अब विनोद चौधरीसँग थियो त्यसले गर्यो, अथवा चाहिँ के अरे ऊ के अरे यो शेष घलेसँग थियो उसले गर्यो, होइन। उपेन्द्र के अरे महतोसँग थियो उसले गर्यो। त्यही उपेन्द्र महतो 1991 मतलब के भनेदेखि यसो केही पाइन्छ कि काम भनेर हाम्रो यसो हात जोडेर हिँड्थ्यो वरपर। के गर्ने भने त्यो टाइमले कसलाई कहाँ पुर्यायो कहाँ पुर्यायो नि, कुरो बुझ्नुभयो। त्यसैले राजालाई जुन किसिमको लान्छना लगाइएको छ त्यो छैन। मैले धेरै कुरा तपाईँहरूलाई भनिसकेँ।
अनि यसरी लान्छना आइरहँदाखेरि राजा किन चुप छन्?
राजा किन बोल्ने त? राजा के मूर्ख हुन्? यी जस्ता स्वाट हुन् जे पाए ऊ बोल्दै जाने?
राजालाई थाहा छैन दरबार हत्याकाण्ड कसले गर्यो भनेर?
राजालाई थाहा छैन, राजालाई थाहा छैन। राजाको मेरो टक भएको छ, कुरा भएको छ, वर्षौँ धेरै कुरा भएको छ।
दरबार हत्याकाण्डको विषयमा
ल भरत भन, मतलब के तिमी नै भन। राजा भएपछि मलाई सोधे उहाँले, राजा त जिउँदै हुनुहुन्छ नि त, ल भरत मलाई भन कि मैले दरबार हत्याकाण्डमा मेरो हात छ भन्ने तिमीलाई विश्वास छ? छैन सरकार। अनि मैले 10-15 मिनट त त्यो हत्याकाण्डको बारेमा उहाँलाई सम्झाउन खै हो तिमीलाई पो थाहा रहेछ धेरै कुरामा, मलाई भने होइन। उनी अहिले
दरबार हत्याकाण्डको छानबिन हुन सक्छ कि सक्दैन? अब
होइन, अब 20-22 वर्ष भइसक्यो, 12 वर्ष एक युग हुन्छ, दुईवटा युग गइसक्यो। दुईवटा युगपछि तपाईँको कसैले कसैलाई फसाउनुको लागि गर्ने हो भने हुनसक्छ, होइन भने त्यो अब हुन सक्दैन। किनभने त्यस बखतका मान्छे सबै गइसके, ठाउँ समाप्त भइसक्यो, होइन, परिस्थिति बदलिसक्यो। हिजोको चाहिँ मतलब के भने अवस्था र आजको अवस्थामा धेरै परिवर्तन आयो, त्यो हुँदैन कि होइन। अब के अरे मदन भण्डारीको त हुँदैन भने त्यो त मतलब के भने दरबारको त गाह्रो छ झन्। मदन भण्डारीका चाहिँ के अरे उयोहरू यहीँ अहिले बसिरहेछन्, ओहदामै छन् नि, होइन।
हो,
एक स्वाट चाहिँ तपाईँको चाहिँ ल्याएर चाहिँ नि माधव नेपाललाई दिने हो भने, कोर्रा धान्ने हो भने उसले बक्छ।
माधव नेपाललाई थाहा छ,
किन थाहा छैन? कसलाई थाहा छैन? सबैलाई थाहा छ,
तपाईँलाई थाहा छ?
मलाई थाहा छ, तर बोल्नु हुँदैन। क्या गजब छ भाइ, कसलाई थाहा छैन? त्यसैले कति कुराहरू छुपाएर राख्छन्, दबाएर राख्छन् है, बोल्दैनन्। तर जहाँसम्म दरबार हत्याकाण्डको कुरा छ, मैले धेरैचोटि भनिसकेँ, दरबार हत्याकाण्डको कहानी अर्कै छ, कुनै दिन भनौँला तपाईँलाई।
अब नेपालको राजनीति चाहिँ कतातर्फ जान्छ त?
नेपालको राजनीति अब तपाईँको असफलतातिर जान्छ। अब अर्थव्यवस्था तहस नहस भइसक्यो, डामाडोल तहस नहसै भइसक्यो।
डामाडोल छ।
अहिले 27 खरब ऋण आइसक्यो।
अब कर्मचारीलाई तलब खुवाउने पैसा सब छैन भन्ने गाइन्छ।
होइन त के छाप्छन्, छाप्छन् मतलब के भने आफ्नो मान्छे ब्याङ्कमा भएपछि मिलाएको छ नि त्यो त। अनि त्यसपछि डिफिसिट हुन्छ, अनि त्यसपछि जाने अनि के के बेच्नुपर्छ बेच्छन्।
गभर्नर नयाँ नियुक्त हुँदैछन् अब 25 गतेबाट होइन?
अब त्यहाँ मतलब एमालेको मान्छे पक्कै आउँछन्, किनभने अर्थमन्त्री नि एमाले, प्रधानमन्त्री नि एमाले, एमालेको चाहिँ सपोर्टका मान्छे आउँछन्। अब सिद्धिहाल्यो, के को आउँछ भन्ने कुरै भएन। अर्थविद आउने, राष्ट्र ब्याङ्कलाई यो ब्याङ्किङ सिस्टमलाई चाहिँ नि एकदम माथि लाने मान्छे थोरै आउँछ।
तपाईँले आफ्नो जीवनकालमा बैङ्किङ यो अर्थतन्त्रलाई माथि लाने मान्छे को देख्नुभयो?
अब मैले त तपाईँको आफ्नो जीवनमा राम्रो काम गर्ने मान्छे हिमालय शमशेर देखेँ, होइन, गभर्नर हिमालय शमशेर, उनी त्यत्रो गभर्नर भएर पनि मतलब के भने अब राम्रो किसिमको काम गरे।
गभर्नर।
सचेन्द्र प्यारा श्रेष्ठ भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ तलब बाहेक उहाँले कहिले पनि छुनु भएन, टेक्नोक्राट हो, गभर्नर पनि हुनुभयो है। अब छन् गभर्नरहरूमा नराम्रा छैनन् यार, धेरै राम्रा राम्रा मान्छे छन्, थिए, तर अहिले छैनन्।
टेक्नोक्रेटहरू चाहिँ खासमा मन्त्री प्रधानमन्त्री बन्नुपर्ने होइन?
होइन, टेक्नोक्राट होइन, प्रधानमन्त्री बन्ने मान्छे त यो असल नियतको सदाचारी मान्छे बन्ने हो कि। अब यो ऊ जस्तो कि मोदी जस्तो सदाचारी होइन, बिहा नगरेको, स्वास्नी छोरछोरी नभएको होइन, बच्चाहरू नभएको, अब जसले तन मन धन
सन्तान छैन त प्रधानमन्त्री केपी शर्मा ओलीको पनि बच्चाहरू छैनन्, सबै सम्पत्ति दान गरेका छन् केपी शर्मा ओलीले, सार्वजनिक रूपमा घोषणा गरेका छन्।
तर के उसको भाइ भतिजा भदा सब ठिक छ, ठिक छ त। अब निस्केला नि भोलि पर्सि, उनलाई लगेर कारवाहीमा राखिसकेपछि अनि निस्किन्छ उहाँको सम्पत्ति कहाँ कहाँ छ, अब कहाँ कहाँ छ कसरी भन्ने मैले, म त अधिकार हो र होइन।
कहाँ कहाँ छ त केपी? तर तपाईँ त सूचना राख्नुहुन्छ नि त, तथ्याङ्क राख्नुहुन्छ नि, नेताहरूको सम्पत्ति विदेशमा छ भन्ने तपाईँलाई थाहा छ नि होइन?
सूचना राखेको, सुन्नुहोस् न, सूचना राखेको हुनाले त मैले के भने भने अहिले म भन्न सक्दिनँ, त्यो चाहिँ मतलब के उनीहरूलाई कारवाहीको दायरामा ल्याइसकेपछि अनुसन्धान अब आउने सरकारले, अब सरकारै नआउला त यिनीहरूकै मात्र हुन्छ सरकार,
कसले कारवाहीको दायरामा ल्याउने? अब सरकार परिवर्तनको कुरा त चलिरहेको छ।
भइहाल्छ नि, परिवर्तन हुन्छ।
अब प्रचण्ड प्रधानमन्त्री हुने समयको चर्चा पनि छ।
अब छोड्यो के प्रचण्ड र चाहिँ देउवा केपी ओली मात्रै हुन् यो देशको,
तीनजनाको फेरिफेरीमा त घुमिरहेको छ सरकार यो 17-18 वर्षदेखि।
त्यही त अब यो म्युजिकल चेयर होइन नि, यो म्युजिकल चेयर होइन कि यहाँ सत्ता परिवर्तन हुन्छ अब, तर कति वर्ष लाग्छ त्यो चाहिँ भन्न सक्दिनँ।
सत्ता कि व्यवस्था
सत्ता व्यवस्था दुवै, पहिले सत्ता हुन्छ त्यसपछि व्यवस्था हुन्छ, व्यवस्थाबाट सत्ता होइन।
कुन बाटोबाट आउँछ? तपाईँले भन्नुभयो सम्झौताबाट आउँदैन, आन्दोलन मार्फत।
अब जो अब त्यो होइन, सम्झौता नै आउन सक्छ, सम्झौता हुन सक्छ। जसरी चाहिँ मोहन शमशेरले 7 सालमा सम्झौता गरे, कोसँग सम्झौता गरे भने काङ्ग्रेससँग हो, त्यस्तै अहिले पनि तपाईँको एमाले र यो मतलब के भने देउवाहरूले राजावादीहरूसँग सम्झौता गर्नुपर्छ, अर्को उपाय छैन। ल अहिले बताइदिएँ मैले, उनीहरूलाई रातभरि निद छैन बाबा, सुत्न सकेका छैन, त्यो पुरा सेक्युरिटीमा घेरिएर पनि उनीहरूलाई थाहा छ तिन कुनेको चाहिँ नि मब जो छ नि फर्लक्क फर्केर चाहिँ तपाईँको चाहिँ नि मतलब के भनेदेखि सिंहदरबारमा त्यो के अरे बालुवाटार पुग्यो भने के होला, अनि के हो के होला भन्नुहोस् न, कति बेर लाग्दैन।
श्रीलङ्काको जस्तो निषेधित क्षेत्र लगाएको छ सरकारले 2 महिनासम्म।
त निषेधित भएर के हुन्छ, चारजनाले गोली हान्ने बित्तिकै त्यही गोली हान्ने मान्छे ब्याक भइदिन्छ, आखिर त्यो नेपालीको छोरो हो
यहाँ मात्रै होइन, भैँसीपाटी पर्छ मन्त्री क्वार्टरमा समेत निषेधित क्षेत्र लगाएको छ।
त, ठिक छ त, गरोस् न त। मान्छे अगाडि निषेधित क्षेत्र श्रीलङ्कामा देख्नु भने तपाईँलाई थाहा छ तपाईँको चाहिँ कत्रो पावरफुल थियो रोमानियामा चेचेसको, आजभन्दा 45 वर्ष अगाडि, ए 35 वर्ष अगाडि घरमा गएर थुतेर चाहिँ सडकमा ल्याएर तानेर, कम्युनिस्टकै नेता हो फेरि, होइन कम्युनिस्टकै नेता हो, बुझ्नुभयो होइन।
तर नेपाली जनता त्यस्तो हिंसा चाहँदैन नि, नेपालीहरू शान्तिपूर्ण छन् नि,
शान्तिपूर्ण समय आएपछि त्यो उग्र हुन्छ कि, त्यसैले अहिले भन्न सकिन्न। यिनीहरूले नेगोसिएट गर्नुपर्छ। र हिजो पनि यिनले राजा मानेकै हो, राजा केपीले मानेको थिएन राजालाई, शेरबहादुर त भक्त हो, हनुमान हो राजाको, होइन।
मानेको थिए। नालायक भनिसके। अब
नालायक त ऊ पनि त नालायक थियो नि,
पहिला राजाले नालायक भने अहिले उनले राजाले नालायक भन्नु।
उसले नालायक भनेर राजा नालायक हुन्छ र, तर उसलाई पनि नालायक भनेर राजाले फेरि मतलब पद त दिए नि। यिनीहरूको बोलीको ठेगाना हुँदैन कि। सरकार त्यहाँ अवस्था आएर मैले नालायक भने सरकार जस्तो लागेको पनि छैन, अब मैले चढाएँ बिन्ती भन्न पुगेको छैन, त्यो बुझ्दैन कति बेर लाग्छ,
हस्, अन्तिममा केही भन्नुहुन्छ?
केही छैन, ठिक छ, हस् धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई।